हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। हामीहरू आज सोमबारको दिन पनि यहीँ आइपुगेको छ, 24 तारिकको दिन, 24 तारिक सोमबारको दिन। किन भन्दाखेरि यो घर अब आज सिद्धिन्छ भनेको थियौँ, तर आज सिद्धिएन। किन भन्दाखेरि त्यो पाइप जोड्नु पर्ने रहेछ, त्यो पानी ल्याउनु पर्ने रहेछ, त त्यो ढलाइ गर्नुपर्ने, धेरै पानी आएको देख्नुभएकै छ। र म यो भिडियोमा पनि देखाइदिन्छु हजुरहरूलाई। र यो भिडियो हेर्दै गर्नुहोस् अन्तिमसम्म। के भन्न चाहन्छु भनेदेखि मैले वचन दिएको थिएँ सोमबारको दिन सिद्धिन्छ भनेर, तर माफ गर्नुहोस्, धेरै रहेछ अझै काम। तर धेरै भए तापनि मङ्गलबारको दिन काम यो सिद्धिने रहेछ। र हजुरले देखिहाल्नुहुन्छ यहाँ एकजना काम गरिराखेको छ र अरू चाहिँ खाना खाइराखेको छ। यहाँ घरको अगाडि यो पहिलाचोटिको त्यो पेन्टिङ गर्ने काम भइराखेको छ र हेरिहाल्नुहुनेछ। र यो तातो घाममा राख्दैछ र मैले यता राखिदिएको। र हजुरहरूले देखिहाल्नुहुन्छ भित्र पनि यो पहिलोचोटिको है, अझै पेन्टिङ हुन्छ। यो पहिलाचोटिको, यसलाई भन्छ यहाँनिर ढ्यासार। ढ्यासार भनेको पहिलाचोटिको पेन्टिङ हो, देखिहाल्नुहुन्छ। यो पहिला चाहिँ अझै एकचोटि गरिन्छ यसको लागि पेन्टिङ। यो यता पनि यो उ नै हो, देखिहाल्नुहुन्छ। र यो बत्ती पनि मारेको रहेन रहेछ, मैले बत्ती मारिदिएँ। र हजुरहरूले देखिहाल्नुहुन्छ त्यो माथि भएको छैन, किन भन्दाखेरि पछि केही भएर पैसाले पुगेछ भने र पछि केही भएछ भने, अहिले त पैसाले, डाइरेक्ट भन्छु, अहिले पैसाले पुगेको छैन, त्यही भएर हामीले गरेको छैन। र माथि प्लास्टर गर्न पनि मिल्दैन, देखिहाल्नुहुन्छ, माथि प्लास्टर गर्न पनि मिल्दैन, त्यो काठहरू छ। र पछि केही भएछ भने यसमा यहाँनिर प्लापन भन्छ, त्यहाँ माथि त्यो प्लाइबेट राखिदिने विचार छ, देखिहाल्नुहुन्छ यहाँनिर। मैले त भनेको थिएँ यहाँनिर चाहिँ यो टिभी राख्ने कोठामा चाहिँ हामीहरूले यहाँनिर पेन्टिङ गरिदिने र बाहिर भनेको थिएँ, तर हामीहरूले लिएको रङले चाहिँ, हामीहरूले लिएको रङ नै भन्छ होला हामीहरूको नेपालमा, मलाई थाहा छैन। किन भन्दा म पहाड पनि म कुनाको ठाउँमा, लेकको ठाउँमा बसेको मान्छे हो, डाइरेक्ट भन्छु। सानैदेखि दुःख गरेर आएको मान्छे हो म। किन भन्दाखेरि अहिले म यहाँ आएर इन्डोनेसियामा पनि त्यस्तै दुःख गरेर यहाँसम्म आएको छु। र जे छ त्यही भन्छु, ढाँटेर एउटा कुरा पनि भन्दिनँ। किन भन्दाखेरि हामीहरूले सत्य डग्दैन, झुटो तक्दैन भन्ने कुरा मेरो बुवाहरूले सुनाउनुहुन्थ्यो मलाई। र मेरो गाउँले बुवा, आमा, मामा, बुढाबाउहरूले सुनाउनुहुन्थ्यो, त्यो सही रहेछ। त्यही भएर म सत्य मात्रै भन्छु, त्यो झुटो झुटो त्यो नहुने नहुने कुरा बनाएर त्यो गएर देखाउन चाहदिनँ। र यहाँनिर मैले पेन्टिङ हुँदैछ, पेन्टिङ मैले यहाँ मात्रै गर्ने भनेको थिएँ, तर यहाँ कामदारले भन्दा सबै पेन्टिङ पुग्छ भनेर यो कोठाहरूतिर पनि गरिदिएको छ। मैले किनेर ल्याएको र हामी भनौँ न, हामी सुमन भएर मैले यहाँ किनेर ल्याएको पेन्टिङहरू ऊ त्यो खोलेकै छैन। यो एउटा सेतो खोलेको छ, यो छ, अगाडिपट्टिको छ। अनि हजुरहरूले देखिहाल्नुहुन्छ यहाँनिर सबै काम सिद्धिएको छ। र टोयलेटको लागि एउटा काम गल्ती भएछ, त्यसमा माफ गर्नुहोला। र हामीहरू त यहाँ कर्मी होइन, म यहाँ कर्मी होइन, र कर्मीहरूले गर्नुपर्ने काम पाइप, पानीको पाइप ल्याउनुको लागि दुलो त राखेछ, तर दुलो यो यहाँ हुनुपर्थ्यो, तर ठिकै छ, यहाँबाट यताबाट लिएर यहाँ राखिदिने, किन भन्दा यहाँ टोइलेट छ, यहाँनिर हुनुपर्छ पानीको उस चाहिँ। र नुहाउने कोठा फराकिलो छ, ढोका यो पनि ढोका लगाइसक्यो, कोठा फराकिलो छ, नुहाउनु बस्नु टोइलेटको लागि सबै फराकिलो छ। र एउटा कुरो चाहिँ माफ गर्नुहोला, पेन्टिङले यो पुगेन, पछाडिको कोठा टोइलेटमा पुगेन भने हामी पेन्टिङ गर्दैनौँ, त्यसमा माफ गर्नुहोला। र आजको काम भनेको यता हजुरहरूलाई देखाइदिन्छु। यो हिजो खनेको थियो, यो हामीहरूको के भन्छ पैसा जम्मा गर्ने घर, के भन्छ यसलाई हेर्नुहोस्। अघि सुमन भाइको भिडियोमा छ, किन कति बज्यो अहिले, किन यो रेस्ट गर भनेर भन्दै थियो सुमन भाइले। मैले भने यहाँ यस्तो हेर्नुहोस्, पानी पानी छ, यहाँनिर मसला मुछ्दैछ। मसला मुछ्नुको लागि एकछिन भिजाउनै पर्छ, 10-15 मिनट 20 मिनट र त्यो पानीमा त मान्छे बसिराख्नु भएन, उहाँहरू निक्लिनु भएको थियो, निक्लिनु भएको छ। सुमन भाइले बुझेन रहेछ त्यस कुरामा, त्यही भएर अनि यहाँनिर मैले देखाइरहेको छु हजुरहरूलाई, मैले सुमन भाइलाई पनि भनिसकेँ। र यहाँ हेर्नुहोस्, तल वरिपरि काठ लगाएर बारेको छ, बारेर त्यस पछाडि त्यो सिमेन्ट र बालुवा हालेर अनि माथि चाहिँ बल्ल ढुङ्गा राख्नु, एकदम राम्रो होस् बलियो होस् भनेर है, एकदम राम्रो होस् बलियो होस् भनेर माथि फेरि ढलाइ गर्नुपर्छ। त्यो यो के भन्छ, यो इँटा राखेर बालुवा सिमेन्ट मुछेर त्यो जस्तै घर जस्तै बनाएन भने माथि राखेर चाहिँ के भन्छ ढलाइ गर्दाखेरि त्यो कच्ची हुन्छ, त्यो झर्छ भनेर हामीहरूले यो गर्नु लगाएको। किन भन्दा मलाई यहाँ थाहा छ, यहाँको सबै थाहा छ, त्यही भएर त्यो ढलाइ गरेपछि कहिले पनि झर्दैन, पक्की बनाइदिएको छ। र एउटा कुरा धेरै समस्या छ यहाँनिर, धेरै समस्या छ पानीको लागि। पानीको लागि कमसेकम यहाँनिर नेपालको 30-40 हजार लाग्छ। अहिले उसले यो पानी चलाइराखेको रहेछ कि यहाँबाट, यो पनि सबै भाँचिसकेछ। मैले त सोचेको थिइनँ, यो सबै भाँचिसकेछ। यहाँ कुवा छ, पानी छ यहाँ कुवामा, यहाँबाट पानी उहाँ लाने गर्दो रहेछ पहिला। अब अहिलेको समयमा अहिले यहाँ हामीहरूको यहाँ रकम हेर्नुहोस्, हामीहरू त 3 महिना हुन लागिसक्यो यहाँ आएर यता त्यता गरेको। रकम उठेको धेरैमा धेरै नेपालको 10-11 लाख उठेको छ, 10 लाखदेखि 11। तर यो घरको लागि सबै कामदारको लागि सबै हिसाब गरिसकेको छु मैले। गर्दाखेरि 15 लाख जति लागेको छ। यसमा कसले बिहोर्ने भनेर भन्दाखेरि मैले सुमन भाइसँग सल्लाह लिएको छु र सुमन भाइसँग अलिकति कुरो राखेको छु। कुरो राख्दाखेरि अलिकति केही नै होला, त्यसमा म गर्न चाहन्न। किन भन्दाखेरि हामीहरू त हुन त हो इन्डोनेसियामा हजुरहरूले दिनुभयो सहयोग सबै, उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। उहाँहरू सहयोगी मन भएको दाजुभाइ दिदीबहिनी आमा बुवा सबैसँग मेरो मनैदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि यहाँ नपुगेको कसले लाउँछ भन्दा त हामीहरूले पहिला हुनु त भत्काएको पनि नेपालको 2-3 लाख रुपियाँ मात्रै जम्मा, 2 लाख जति जम्मा भएको थियो। यो घर भत्काइयो, यो घर जसरी पनि बनाउने भन्यो। र हजुरहरूले पठाइदिनु भएको रकम मनैदेखि सोचेर पठाइदिनु भएको रकम यहाँ आजसम्म कति आएको छ भन्दाखेरि नेपालको 10 देखि 11 लाख नपुगेको हामीहरूले बेहोर्ने भनेर मैले पहिल्यैदेखि भनिराखेको छु र सुमन भाइले पनि भनेको छ। र हेर्नुहुन्छ तपाईँहरूले त्यो पेन्टिङ लगाएको र टोयलेटको लागि पाइपहरू सबै आइसकेको छ र कामदारहरू खाना खाँदैछ। कामदारहरूलाई त म हुनु त हजुरहरूले के भन्नुहुन्छ त्यो फाल्टै कुरा हो। र म चाहिँ आज उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले एउटा कुरा सोचिराखेको छु कि यो 6 जना कामदारहरूलाई काम सिद्ध्याएपछि पार्टी खुवाउने भन्ने मैले वचन दिएको पनि छु। 10 दिनमा सिद्ध्याइदिनु भने म पार्टी खुवाउँछु भनेर भनेको छु र उनीहरूले दिएको वचन ठ्याक्कै पुगिराखेको छ र सबै हामीहरूले काम गरिसक्यौँ। र हजुरहरूले कमेन्ट लाइक कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला, किन भन्दा म त्यति बोल्न पनि जान्दिनँ। कमेन्टमा भन्नुहोला हजुरहरूको प्यारी बुहारी यहाँ छ, जहिले पनि यस्तै बसिराखेको देखिन्छ। एकछिन उता जान्छ, यता जान्छ, चिया बनाउँछ, अनि त्यो यता त्यता गर्छ, त्यत्तिकै हुन्छ। हजुरहरूले कमेन्ट गर्नुहोला। अब म त केही भन्न पनि सकिनँ क्या यिनीहरूको लागि। मैले बुहारीलाई कतिचोटि भने, यो सफा गर, यस्तो गर, उस्तो गर भनेर भन्दाखेरि पनि मानेन, सिधै कुरो मानेन। र अहिले हामीहरू यहाँनिर म त अब नजिकैमा बस्छु। बिचरा हुनु त दुःख, त्यो कान्छी छोरीलाई दुःख देख्दाखेरि कान्छी छोरीको माया लाग्छ। र मेरो कान्छी छोरी र यहाँको कान्छी कुमार भाइको कान्छी छोरी धेरैको फरक छैन। र मेरो कान्छी छोरी पनि अलिक अलिक चलाक छ र त्यो चाहिँ हिम्मतवाला पनि छ। मेरो छोरी झन् ऊभन्दा हिम्मतवाला छ। राति 12 बजीतिर पनि त्यो मोटरबाइक लिएर दोकानतिर जा भनेर गइहाल्छ। र धेरै कुरामा हामीहरूले सिकाउनु खोजियो र उहाँहरूलाई त्यो अर्थी दिन खोजियो, तर अर्थी मानेन। र एउटा कुरा चाहिँ किनभने मैले पहिल्यैदेखि भनेको छु, किन सबैलाई एकै दाम दिने भन्दाखेरि छजनाको काम, छजनाले काम नगरिदिएको भए यो अझै 1.5 महिना लाग्ने रहेछ। छजनाले 14 तारिकदेखि आज 24 तारिक भयो। Cuman 2 hari ya, empat orang yang kerja. 2 दिन मात्रै चारजनाले काम गरेको छ, छजनाले काम गरिदिएको छ। छजनाले 14 तारिकदेखि 10 दिन, 9 दिनमा कतिजना हुन्छ? र यहाँ हामीहरूले पहिला जिम्मा दिएको मान्छेहरू कामै गर्थेन के। 1.5 महिना, 1.5 महिना, 2 महिना लगाइदिने रहेछ। धन्न हुनु त हजुरहरूकै कमेन्टबाट देखियो र अरू मान्छे खोजेर लग्यो, तर धेरै मैले सहेर, धेरै मैले सहेर, मेरो श्रीमती पनि जुलियानी सिनागा हो, उहाँको पनि डाहलान सिनागा हो नाम। मेरो बुढीकै, मेरो परिवारकै उहाँ दाजु हुनुहुन्छ। उहाँ भएपछि, दाजु भएपछि उसलाई सिङ्गापुर गएको रहेछ काम गर्नकै लागि। यस्तै काम गर्छ उसले। हेर्नुहोस्, सिङ्गापुर जाने भन्ने बित्तिकै त्यो त धनी मान्छे नभन्नु होला, यहाँको गरिबहरू जान्छ, एक हप्ता काम गरेर आउँछ, जाँदा आउँदा खर्च यति लाग्छ, त्यो दिनको यति बस्छ, त्यति बस्छ, त्यही हो। छैन। सिङ्गापुर जहिले पनि जानुहुन्छ। सिङ्गापुर गएर आएपछि habis lai hari itu, habis Singapura ke mana lai? Lai? Jawa, Jawa भन्ने ठाउँमा जानुभएको थियो। उहाँको Jawa jumpa anak yang besar itu kan, yang tentara itu. Singapore गएर आएर जावा गएको रहेछ। उहाँको जेठी बुढीपट्टिको जेठा छोरा आर्मीमा छ। उसको विवाह भएको कारणले उहाँ जानुभएको रहेछ। उहाँ गएर भेटेर विवाह गरेर आएर, Tapsel ya. Udah pulang dari Jawa itu, di pulang ke sini pergi ke Tapsel ya. Ada anak sekolah dua. Jawa गएर आएर यहाँनिर घरबाट उहाँको दुईटा छोरा ताप्सेल भन्नेमा pesantren भन्छ यहाँनिर, यहाँको धर्म, यो इस्लाम धर्मको त्यो स्कुल लगाइदिनु भएको छ ताप्सेल भन्ने ठाउँमा। उहाँबाट आएपछि मलाई खबर गर्नुभयो, काम छ कि छैन, काम छ भने भन्नुहोस् भनेर भनेको थियो। मैले पनि खबर गरिराखेको थिएँ, त्यही भएर उहाँले खबर गर्नुभयो र उहाँले खोजिदिनु भएको। उहाँ चाहिँ हुनुहुन्छ डाहलान सिनागा या, डाहलान सिनागा। उहाँ हुनुहुन्छ डाहलान सिनागा। आज हामीहरूको काम अन्तिम अन्तिम भएको छ, त्यही भएर म भन्छु, किन भन्दा उहाँले मलाई फोन गरेको हुनाले म उहाँकोमा जाँदाखेरि भेटियो, dijumpa lah masalah koci. Ya kan? त्यहाँ उहाँ डाहलान सिनागाले फोन गरेको थियो, त्यहाँ गएपछि अनि बल्ल भेटियो मसाला कोची। अनि उहाँले भन्नुहुन्छ, यस्तो काम त त्यो केही पनि होइन, 10 दिनमा सिद्ध्याइदिन्छु भन्नुभएको थियो है। पहिल्यैदेखि मैले वचन दिएको थिएँ, 10 दिनमा सिद्ध्याइदिन्छु भनेर।
Tanggal 14 kita masuk kerja ya. Mungkin siap hari ini.
Siap.
ल हेर्नुहोस् है, 10 दिन भनेर वचन दिनुभएको थियो मसाला कोची। उहाँले भन्ने हुनुहुन्छ 9 दिनमा सिद्ध्याइदियो भनेपछि आजै सकिन्छ भनेर भन्दैछ। त्यो काम गर्दै जाँदा बेलुकाखेरि अब अहिले त भर्खर आधा दिन हुँदैछ। Betul lah, siap nggak hari ini? भन्दै हुनुहुन्छ मसाला कोची आजै सिद्ध्याइदिने यो काम भनेपछि आज यो घरको फिनिसिङ हुँदैछ, सबै फिनिसिङ हुँदैछ। उहाँ हुनुहुन्छ मसाला कच्ची, उहाँ हुनुहुन्छ दाखलान सिनागा, मेरै आफ्नै श्रीमतीको दाइ पर्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ हजुरहरूले कमेन्टमा भन्नुहोस्। र आज सिद्धियो भनेपछि त मलाई यति खुसी लागेको छ कि र उहाँहरूलाई पार्टी दिन्छु। Tapi kalau siap hari ini kita
Ada acara.
Ayam tak ada, Wak.
Boleh ayam potong.
Tak ada. Tadi aku mau bawa sini biar supaya panggang-panggang, suruh panggang sama apa.
Payah ayam.
Tak ada di sini. Di mana mau kita cari?
Memang tak ada.
Ikan mas aja lah.
Mantap.
Duri nih banyak.
Pelan-pelan lah.
उहाँहरूलाई पार्टी खुवाउन चाहन्छु, किन भन्दाखेरि 2-4 सय, 2-4 हजार, 10,000 बढी जाओस्, तर काम देखाउनुपर्छ क्या। किन भन्दा काम नदेखाउनेलाई 1 रुपियाँ पनि दिन माया लाग्छ भनेदेखि काम देखाउनेलाई 10-20 हजारमा त्यो तलमाथि म गर्न उ गरिदिन्छु।
Panggang ikan masak sini kan. Panggang ikan masak sini kan.
Berarti hari ini siap. Besok mungkin besok keluar kita.
Keluar kita.
Jam berapa itu?
Jam 9.
Jam-jam 9. र भोलि म चाहिँ उहाँसँगै जाँदैछु कि पासपोर्टको लागि एजेन्ट भेट्नुलाई। उहाँले भन्दैछ जाने। आज पार्टी भएन भने पनि भोलि पर्सिको दिन भए निकोर्सी भए पनि हजुरहरूलाई देखाउन चाहन्छु। किन भन्दाखेरि हजुरहरूले देखिहाल्नुहुन्छ यत्रो काम गरिदिएको छ, बरु मेरो जाओस् न, मेरो जाओस्, तर हजुरहरूले दिएको विश्वास र विश्वासको कामहरू त गरेर देखाउनु भन्छु कि म, बरु मेरो बढी जाओस् भनेर। र हुन त हजुरहरूसँग म माफ माग्न चाहन्छु, केही बढी बोलेँ होला, केही नबोल्ने कुरा बोलेँ होला। बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनासँग माफी माग्न चाहन्छु। आज एकदम गर्मी छ, हिजो 2-4 दिन भयो पानी आएको छैन। पानी आयो भने यहाँनिर फेरि बाटो पनि एकदम र हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हजुरहरूले सहयोग गर्नुभएर यो घर बनिएको छ। यसमा भनौँ न हामीहरूको गएछ, ल गएछ नेपालको 3-4 लाख हामीहरूको, तर हजुरहरूले गर्दाखेरि यो घर भत्काएर बनाएर सिद्धियो क्या, सिद्धियो।
Orang lain dah boleh. Ini tempat dia.
आजै सकिदिन्छु भनेको छ।
Itu udah ambil.
र म हजुरहरूलाई भन्न चाहन्छु कि भोलि म एजेन्ट भेट्न जाँदैछु पासपोर्टको लागि।
Sorry itu tak malu awak kalau tengok orang pancing apa.
Passport बनाउनु पर्नेछ मैले।
Kalau pancing gerek itu perlu satu le.
यो देशबाट निक्लेर गइसकेपछि जेल पर जे भए पनि म जसरी भए पनि म गाउँघर पुग्नुपर्नेछ।
Satu-satu saat kita menang ada boleh tempat ini.
र किन भन्दाखेरि सबैभन्दा हजुरहरूले यहाँ विश्वासले दिएको काम हेर्नुहोस् है, नेपालको 15 ini kan
Ada. Banyak batok belanjaan pancing. Beli gagak lagi. Botol. Iyalah yang koci-koci, siapa mau koci-koci?
gini lah koci.
Botol lagi agak dua.
Masalahnya kan rumah ini ada dari persatuan pengiriman itu sekitar 10-11 juta, 100 juta. Yang lain itu si Suman sama aku yang tanggung jawab.
Mama.
Seluruhan yang kumpulkan kami semalam itu memang uang besar datangnya. Uang itu paling besar ya kan. 100 juta itu bukan sedikit itu.
Iya, tapi ini pun hampir 200 ini loh.
Enggak, kita habis kami, aku hitung tadi malam 149.733.000.
Sama mendekati. Berarti kira 150 kan?
Iya, 150 lah. Jadi
Karena tak bisa tokohi di rumah macam ini. Ini pun belum siap ini kalau aku bilang.
belum siap. Belum plafon kita belum siap.
Kalau kasih plafon 200 juta.
Rencana kami kan plafon itu memang koci masalahnya.
Sudah mahal itu pal. Oh, itu
Cuman pembelian kayu triplek, kalau bisa kan triplek memang agak tebal.
Ah. Itu kalau kau pakai triplek murah, kalau pakai Sunda pelapon tuh, oh, ya kan?
Ini kan udah dibilang kan udah
Nanti ada orang bantuan sana kirim kan, lagi buat itu pasang.
Ah. Iya.
Nanti aku minta sama dia orang
Oh,
उहाँ सुमन भाइले भन्दैछ त्यो
bantuan lagi.
pakai lama-lama.
प्लापन भनेको चाहिँ त्यहाँ त्यो
किन भन्दा बसन्त दाईको 10 जुत्ता, हाम्रो 10 जुत्ता गइसक्यो, त्यहाँबाट सक्दैन। मेरो त अहिले त उपाय छैन, दुइटै फेसबुक बन्द भएछ।
10 जुत्ता होइन, हिसाब गर्दाखेरि तपाईँको 20
ini kan udah
25 जुत्ता जति, मेरो 25 जुत्ता जति यहाँ आएको है।
ए
ini
Permanen ini.
नेपालको 2.5 लाख 2.5 लाख त्यस्तै हिसाब गरिएको छ।
semi permanen.
तर यसमा हामीहरूले गुनासो गर्नु हुँदैन, किन भन्दाखेरि
होइन, अहिले मेरो उपाय छैन क्या अब। किन भन्दा मेरो दुइटै फेसबुक बन्द छ अहिले। अब 2 महिना भइसक्यो, त्यसमा पैसा 12 लाख पैसा छ, त्यो पैसा निक्लिँदैन, होल्ड गरेर राख्दैछ बिग्रेर। म के गर्नु अब, त्यही भएर उपाय छैन।
सुमन भाइको 12 लाख, मेरो 3 लाख जति।
तपाईँको त निक्लिन्छ दाइ, युट्युबको पैसाहरू त आउँछ त्यो गुगल एडसेन्स बनाएपछि।
र तपाईँहरूले देख्न सक्नुहुनेछ हजुरहरूको प्यारी बुहारी।
Itu pun karena boleh 2 hari.
म त अब त्यही भन्छु।
Kalau ini enggak sampai 10 hari. 8 hari habis.
अनि यसो गर्नुपर्छ सुमन भाइ, म यहीँ भन्छु भिडियोमै, जुन दिनदेखि उहाँलाई भेटियो नि त्यो दिनदेखि काम हामीहरूको राम्रो छैन।
राम्रो भन्दा नि काम भ्याइदिए, लगातार गरेँ कि मैले ढिलो चाँडो गरेँ
लगातार गरे, जे गर्नु अरूले भन्दा धेरै राम्रो गर्यो।
गरिदियो है।
उनीहरूलाई 2-4 हजार 5-10 हजारको त पार्टी खुवाउनु पऱ्यो नि।
त्यो हाम्रो व्यक्तिगत हामी गरौँला।
हामीहरूको व्यक्तिगत जाओस्।
या यो त पार्टी nanti siap ini. Cung cung.
Iya.
Santai santai. Itu masalah koci.
Masalah itu koci.
Ya, karena besar itu.
Yang penting nanti kita cari ayam dulu, panggang ayam.
Apakah kata masih
Ya namanya pun apa makan-makan itu kan ya, karena kami terima kasih banyak orang pekerjaan kita ini yang dalam 6 orang. Kalau tidak kami ini kurasa dia ini udah stroke.
Sampai 2 bulan lagi belum habis.
Bukan stres, stroke. Jalannya ini gini dia kan. Ya kan?
Ini sakit kaki aku memang kalau itu macam.
Jadi मैले भन्दैछु कि यहाँनिर उहाँहरूलाई पार्टी दिने, बरु हामीहरूको जाओस् 5-10 हजार 20 हजार जाओस् पार्टी दिने, किन भन्दा खुसियालीमा है यो चाहिँ।
कति 2-3 बोतल रक्सी ल्याएर ल खा भनेर यसो घरमा कुखुरा ल्याएर बनाइदिउँ, भइहाल्यो नि, ल खुसी भइहाल्छ।
2-3 बोतल 5 बोतल ल्याउन कति पर्छ र? त्यो 500 त 5000 पर्छ, 5000 पर्छ।
500 रुपियाँ, 500।
कुखुरा ल्याइदिउँ ल 10 किलो, ल 5-10 हजार सकिन्छ हो कि होइन भन्नु त? यस्तो राम्रो काम ल हेर्नु त, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 14 तारिकदेखि काम गरेर सबै केही लथालिङ्गै थियो, अहिले सबै फिनिसिङ गरिदिएको छ, फिनिसिङ गरिदिएको छ। र मेन मान्छे चाहिँ हुनुहुन्छ उहाँ डाखलान सिनागा अरे। उहाँले भन्दै हुनुहुन्छ मेरो नाम चाहिँ डाखलान सिनागा। उहाँलाई नै मैले पहिलादेखि उ गरेँ र उहाँ डाखलान सिनागालाई भेटाएपछि मसला कोची, मसला कोची उसले भन्नुहुन्छ यस्ता मलाई काम त ए त्यो सानो हो, त्यो छोड्दै 10 दिनमा सिद्ध्याइदिन्छु भनेको 9 दिनमा सिद्ध्याइदिनु भयो।
बिगे बिगे
के भन्नुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् उहाँलाई मसला कोची।
बिगे बिगे जान बिगे बिगे।
उहाँले यस्ता मुला काम त यस्तै हो, ए सकिदिइहाल्छु नि म 10 दिनमा भन्नुभएको थियो। मैले त भनेको थिएँ 12 दिन भनेर 10 दिनमै 9 दिनमै सिद्ध्याइदिनु, आजै सक्छु भन्ने छ। र के हुन्छ हेर्नुहोस्, हुन त अहिले आधा दिन भएको छ, सिद्ध्याइदिन्छ नै होला। र उहाँहरूलाई यो घर सिद्ध्याएपछि आज सिद्ध्यायो भने भोलि अथवा पनि पर्सि हामीहरू पार्टी दिन चाहन्छौँ।
Itu baru sempurna. Besar rumah.
Party यो हामीहरूको व्यक्तिगत
Kalau pakai Sunda Palapon mah 3
र यो घरको लागि बुधबारको दिन हामीहरूको फिक्स हुन्छ है।
lain.
बुधबारको दिन आउने, हिसाब गर्ने, सबै के गर्ने। भोलि म त्यो पासपोर्ट बनाउनुको लागि एजेन्ट भेट्न जाँदैछु, उहाँसँगै डाखलान सिनागासँगै जाँदैछु। र तपाईँको पनि देखाइदिउँ कि नदेखाइदिउँ?
त्यसमा त भइगयो नि, यस्तो हालत छ खुट्टा है।
ल हेर्नुहोस्, सुमन भाइको एकचोटि मात्रै होइन दुईचोटि यस्तो हुँदा पनि हामीहरूले बिरामी हुँदा, ज्वरो आउँदा, जे गर्दा पनि यो घरमा आएर हामीहरूले काम लगाइराख्यौँ।
अस्ति पहिलो दिन लडेर यो खुट्टो मर्के थियो, अनि फेरि अस्ति फेरि राति बाइकबाट खसेर यस्तो छ।
ल हेर्नुहोस्,
अब फेरि यहाँ कमेना
बाइकबाट लड्नुभयो हिजो त हे, किन भन्दा हजुरहरूले विश्वासले दिएको कामले मात्रै उहाँ यहाँ आउनुभयो क्या। म जस्तो भए पनि म आउनु सक्। हेर्नुहोस्, खुट्टामा लडेर त्यत्रो घाउ लागेको छ, सुन्निएको छ, सुन्निएको छ, उतापट्टिको पनि निको भइसकेको छैन।
हिजो त हिँड्नै मिलेको थिएन, आज अलि बिसेको भएछ सुन्ने।
हेर्नुहोस्, हामीहरूलाई सुमन भाइ र मलाई दशा लागेको हो कि के हो, तर हामीहरूले यहाँनिर जय जय नै भन्नु पर्यो, हो कि होइन भन्नु त?
दशा लागिरहेको छ कि मलाई त यहाँ अहिले।
केही भनेर आएर हामी ल यस्तो अहिले लड्यो अरे, ल अस्ति कस्तो हिलो बाटो थियो, त्यस्तो हिलो बाटोमा लिम्बू दाई पनि आयो, कतिचोटि बाइक लडाइदियो मेरो।
लिम्बू दाईको छोरो लडेर त्यहाँ।
हेर्नुहोस्, हामीहरूले यो काम गर्नको लागि मेरो बाइकहरू लडेर त्यो बाइकको के भन्छ त्यो यतातिर त्यो सबै धर्काइ धर्का के भएर पनि यो काम गरिएका छौँ। यसमा के भन्न चाहनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ। हामीहरू चाहिँ आजको दिन अन्तिम दिन छ यहाँनिर, तर अन्तिम दिन चाहिँ बुधबार हुनसक्छ। हामीहरूले हिसाब गर्नुपर्छ, सबै हामीहरूले बताउनुपर्छ, त्यो बुधबारको दिन हुनेछ। र हामीहरूले यहाँ केही गल्ती बोलिएको रहेछ भने दाजुभाइ दिदीबहिनी आमा बुवासँग माफ माग्न चाहन्छु। र मेरो चाहिँ पासपोर्ट बनाउनु जानुपर्ने छ, म यहीँ भनिरहेको छु, भिडियोमै भनिरहेको छु। पासपोर्ट बनाएर नेपाल जान चाहन्छु। र नेपालमा जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा पासपोर्ट भयो भने दसैँ मान्नलाई आउँदैछु। र कोही दाजुभाइ दिदीबहिनी मेरो प्यारो प्यारो फ्रेन्ड बिग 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 फ्रेन्डहरू भेट्न चाहनुहुन्छ भने काठमाडौँमा आउन सक्नुहुन्छ, भोजपुर जिल्लामा आउन सक्नुहुन्छ। गोर्खा जिल्ला जाँदैछु, गोर्खा जिल्लाको एकजना कमल थापा मगर हुनुहुन्छ, उहाँ जानु भएन भने पनि उहाँ दिदीहरूलाई भेट्न जान चाहन्छु। किन भन्दा दिदीहरूको एकदम मिठो बोली छ, दिदीहरूको एकदम एकदम राम्रो छ क्या। मैले उहाँ दिदीहरूले बोल्ने र दिदीहरूलाई देख्ने बित्तिकै मेरो दिदीहरूको प्यास मेटाइदिनु भएको छ। तर मेरो दिदीहरूको बारेमा मैले भन्न चाहन्न, किन भन्दाखेरि हुनु त हो रिसाले भन्नुहुन्छ मलाई दिदीहरूले, कोहीले अब के भन्छ त्यो त म पछि खुलाउँला, पछि नेपाल गएर आएपछि खुलाउँला। किन भन्दा हामीहरू यहाँनिर अहिले बाध्यताले छोराछोरीको मायाले बसिएको छ। यहाँ बसे पनि हामीहरूलाई देश नेपालको माया छ र जुन देशमा धेरै घुस जान्छ त्यो देश कहिले पनि बन्दैन, कहिले पनि बन्दैन, यो चाहिँ ठोक्काइदिन्छु। किन भन्दाखेरि मैले कति यहाँ काम गर्ने सुमन भाइलाई थाहा छ, बाटोको लागि बिजुली बत्तीको लागि कस्तो कस्तो के गरिदिएको छु, त्यो भिडियोमा आउनु बाँकी नै छ र सुमन भाइलाई थाहा छ, सबै सुमन भाइलाई थाहा छ। गल्ती बोलेको रहेछ भने सबैजनासँग माफ पाऊँ, सबैजना माफ गर्नुहोला। जय नेपाल, जय देश, जय गोर्खाली।